तराई प्रदेशमा आज पनि दाइजो प्रथा डरलाग्दो कुसंस्कारको रूपमा रहेको छ। दाइजो नल्याएकै नुहमा कैयौं छोरीको हत्या गरिएको छ भने कैयौं हिंसा भोग्न बाध्य छन्। तर पनि राज्यले यो कुसंस्कार नियन्त्रण गर्न सकेको छैन। समयसँगै समाजमा रहेका गलत र कथित प्रथाहरूको अन्त्य हुनुपर्ने हो, तर यसको ठिक विपरीत तराईमा दाइजोको समस्या झन विकराल बन्दै गएको छ। त्यसमा पनि पढे लेखेका तथा शिक्षित भनिएका व्यक्तिबाटै दाइजो प्रथाको संरक्षण हुनु झन दुखद पक्ष हो। अब गलत संस्कारको अन्त्य गरी सभ्य समाज निर्माणका लागि राज्यले निर्णायक कदम चाल्नै पर्छ। नमस्कार, म शान्ति गिरी, यो हो न्युज एट टुडे। यति बेला विश्वकप फुटबलले विश्वको ध्यान तानेको छ। अबको 5 दिनपछि कतारमा विश्वकप सुरु हुँदैछ। कतारले 2012मा विश्वकप गर्ने अधिकार पाएको थियो। लामो समयको तयारीपछि कतारका 8वटा रङ्गशालामा फुटबल हुनेछ। यसपटक पनि थुप्रै देशहरू विश्वकपको उपाधि चुम्ने दाउमा छन्। यस्तै गरेर विश्वका केही स्टार खेलाडीका लागि यो विश्वकप अन्तिम भएकाले पनि उनीहरूका लागि यो प्रतिष्ठा जोगाउने अवसर पनि बन्ने देखिन्छ। रोनाल्डो र मेस्सी जस्ता चर्चित खेलाडीहरूको लागि यो विश्वकप अन्तिम भएकाले उनीहरू अन्तिम पटक आफ्नो देशलाई उपाधि जिताउने रणनीतिमा छन्।
फिफा विश्वकप फुटबल प्रतियोगिताको 22औं संस्करण सुरु हुन अब 5 दिन मात्र बाँकी छ। आगामी नोभेम्बर 20 देखि डिसेम्बर 18 सम्म हुने फिफा विश्वकप फुटबल प्रतियोगिता कतारमा आयोजना हुँदैछ। विश्वकपको रौनक तथा जितहारको उत्सुकता खेल प्रेमीहरूमा देखिन थालिसकेको छ। 20औं संस्करणको विश्वकप दावेदार को हुन्छ भन्ने विषयमा यकिन नहुने भए पनि आफूलाई मनपर्ने देश टिमलाई नै धेरैले आशाको रूपमा हेरिरहेका छन्। देशहरूको मात्र नभई कुनै एक खेलाडीलाई लिएर पनि विश्वकपको चर्चा बढिरहेको छ। यो पटक विश्वकपमा आ आफ्नो राष्ट्रिय टिमको कप्तानी गर्ने दुई खेलाडी लियोनल मेस्सी र क्रिस्टियानो रोनाल्डोको व्यापक चर्चा भइरहेको छ। उनीहरूमध्ये को सर्वोत्कृष्ट भन्नेमा एकमत छैन, तर अधिकांश कीर्तिमानहरूमा मेस्सी र रोनाल्डो अघि पछिकै स्थितिमा देखिन्छन्। क्लब र अन्तर्राष्ट्रिय फुटबलका व्यक्तिगत कीर्तिमानहरू प्राय मेस्सी र रोनाल्डोको नाममा रहेका छन्। रोनाल्डो सिनियर अन्तर्राष्ट्रिय फुटबलका सर्वकालीन सर्वाधिक गोलकर्ता हुन्। सबैभन्दा ठूलो महादेशीय क्लब प्रतियोगिता मानिने युरोपियन च्याम्पियन्स लिगका सर्वाधिक गोलकर्ता रोनाल्डोले फिफा वर्ष खेलाडी अवार्ड 5 पटक जितेका छन्। यता मेस्सीले फिफा वर्ष खेलाडी अवार्ड सबैभन्दा धेरै 7 पटक हात पारेका छन्। 35 वर्षीय मेस्सी र 37 वर्षीय रोनाल्डो उमेर हदका कारण यसपछिको विश्वकपमा सहभागी हुन पाउँदैनन्। अर्जेन्टिनाका मेस्सी र पोर्चुगलका रोनाल्डो दुवैको अन्तिम विश्वकप भएकाले उनीहरूले खेल्ने विश्वकप जित्ने दबाव दुवैमा रहेको देखिन्छ। कुनै समय रोनाल्डो र मेस्सी दुवै अन्तर्राष्ट्रिय स्तरको उपाधि जित्न नसकेकोले दबावमा रहेका थिए। युरोकप खेल्न थालेपछि रोनाल्डो सन् 2004मा फाइनल, 2008मा क्वार्टर फाइनल, सन् 2012मा सेमी फाइनलसम्म मात्र पुग्न सकेका थिए। सन् 2016को युरोकपमा उपाधि हात पारे पश्चात रोनाल्डोका आलोचक केही मात्रामा शान्त भएका देखिए। त्यस्तै मेस्सीले अर्जेन्टिनाको सिनियर टोलीबाट अन्तर्राष्ट्रिय उपाधि जित्न सकिरहेका थिएनन्। महादेशीय प्रतियोगिता कोपा अमेरिकामा सन् 2007मा फाइनल, सन् 2011मा क्वार्टर फाइनल, सन् 2015 र 16मा फाइनल, सन् 2019मा सेमी फाइनलसम्मको यात्रामा मेस्सी पुगेका थिए। सन् 2021मा आयोजना भएको कोपा अमेरिकाको उपाधि जितेसँगै मेस्सीका आलोचक पनि केही चुप भए, तर उनीहरूमाथि विश्वकप कहिले जित्ने भन्ने प्रश्न भने उठि नै रहेका छन्। मेस्सी र रोनाल्डो दुवैजनाको विश्वकपमा पहिलो सहभागिता सन् 2006मा भएको हो। पहिलो विश्वकपमा दुवैले 1-1 गोल गरेका थिए। त्यस यताका 4वटा विश्वकपमा दुवैले समान सहभागिता जनाएका छन्। मेस्सीले खेल्न थालेको सन् 2006को विश्वकपमा अर्जेन्टिना क्वार्टर फाइनलमा पुगेको थियो। त्यसपछि सन् 2010मा क्वार्टर फाइनल, सन् 2014मा फाइनल र सन् 2018मा प्री क्वार्टर फाइनलसम्म पुगेको छ। हाल समूह सीमा रहेको अर्जेन्टिनाले सन् 1978 र 1986मा गरी दुई पटक विश्वकप जितेको भए पनि मेस्सी आएपछि भने उपाधि हात पार्न सकेको छैन। यद्यपि मेस्सीले सन् 2014को विश्वकपमा सर्वोत्कृष्ट खेलाडीका रूपमा गोल्डेन बल पाएका थिए। यता रोनाल्डोले खेल्न थालेपछि पोर्चुगलले सन् 2006को विश्वकपमा सेमी फाइनलसम्मको यात्रा तय गरेको थियो भने सन् 2010मा प्री क्वार्टर फाइनल, सन् 2014मा समूहगत चरण र सन् 2018मा प्री क्वार्टर फाइनलसम्म पुगेर चित्त बुझाउनु परेको छ। हाल समूह एचमा रहेको पोर्चुगल अहिलेसम्म विश्वकप विजेता बन्न सकेको छैन। रोनाल्डोले सन् 2018मा रियल म्याड्रिड र मेस्सीले सन् 2020मा बार्सिलोना छोडेपछि यी दुवै खेलाडीको अवस्था पहिले जस्तो उत्कृष्ट देखिँदैन। सिनियर राष्ट्रिय टोलीबाट भने यी दुवै खेलाडीको प्रदर्शन ठिकै देखिन्छ। सन् 2018मा भएको पछिल्लो विश्वकप पछिको 4 वर्षमा राष्ट्रिय टोलीबाट रोनाल्डोले 32 खेलमा 32 गोल गरेका छन् भने यही अवधिमा मेस्सीले 29 खेलमा 25 गोल गरेका छन्। हाल मेस्सी फ्रेन्च क्लब PSG र रोनाल्डो म्यान्चेस्टर युनाइटेडमा आबद्ध रहेका छन्। विश्वकप ड्रको क्रममा मेस्सीको कप्तानी रहेको अर्जेन्टिना समूह सीमा र रोनाल्डोको कप्तानी रहेको पोर्चुगल समूह एचमा परेका छन्। फरक समूह परेका कारण मेस्सी र रोनाल्डोलाई समूह चरणमा आम्ने सामने हुन असम्भव भइसकेको छ। दुवैजना आफ्नो समूहबाट अगाडि बढ्दै जाँदा सेमी फाइनल र नकआउट चरणमा भिड्न पाउने भए पनि दुवै टिमको सम्भावना न्यून रहेको देखिन्छ।
राजनीतिक दलहरूले चुनावका बेला किसानको पक्षमा चर्का नारा लगाउँछन्, तर निर्वाचन सकिएपछि किसानका समस्याप्रति उदासीन बन्दै आएका छन्। सरकारले समयमै धानको समर्थन मूल्य तोक्न नसक्दा किसानहरू वर्षेनी सस्तो मूल्यमा धान बिक्री गर्दै आएका छन्, जसका कारणले किसानहरूले आफ्नो लागत जति पनि आम्दानी गर्न सक्दैनन्। किसानको यो दर्दनाक समस्याको सम्बोधन गर्न अब राज्यले ढिलो गर्नु हुँदैन।
सबैतिर चुनावको माहौल छ। नेताहरू सबैतिरको विकास गर्ने भनेर मत माग्न जनताको घर दैलोमा छन्। नेपालको ठूलो भूभाग कृषियोग्य भएको र यहाँका धेरैजसो जनता कृषिमा निर्भर रहेकोले पनि उम्मेदवारहरू हरेक पटक कृषिको मुद्दालाई प्राथमिकता दिएर काम गर्ने बाचा गर्छन्। तर जुनै सरकार आए पनि किसानहरूले भोग्दै आइरहेका समस्या भने उस्तै रहन्छन्। उम्मेदवारहरू अहिले चुनाव कसरी जित्ने भन्नेमा लागेका छन्। किसानहरू भने कसरी कहाँ गएर धानको उचित मूल्य पाइने होला भन्ने पीरमा छन्। धान लगाउँदा पनि सहज थिएन किसानहरूलाई। त्यो बेला बिउ, मल र सिँचाइको अभाव खेप्नु पर्यो। अभावका बीच हुर्काएको बालीले उचित मूल्य पाउँदैन। सरकारले बालीको मूल्य नतोक्ने होइन, तर मूल्य तोक्नु मात्रै आफ्नो कर्तव्य सम्झन्छ सरकार। त्यसको कार्यान्वयनमा जोड नदिँदा सरकारले तोकेको मूल्य कहिल्यै किसानले पाउन सक्दैनन्। सरकारले चालु आर्थिक वर्ष 2079-80 को लागि धानको न्यूनतम समर्थन मूल्य तोकिसकेको छ। गत कार्तिक 16 को मन्त्री परिषद बैठकको निर्णयबाटै मोटा धानको मूल्य प्रति क्विन्टल 2967 रुपैयाँ र मध्यम धानको मूल्य प्रति क्विन्टल 3128 रुपैयाँ तोकेको छ। कृषि मन्त्रालयको प्रस्ताव र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको सहमतिमा तोकिएको उक्त मूल्य गत वर्षको भन्दा प्रति क्विन्टल 226 रुपैयाँसम्म बढी हो। गत वर्ष मोटा धानको मूल्य 2752 रुपैयाँ र मध्यम धानको मूल्य 2902 रुपैयाँ तोकिएको थियो। हरेक वर्ष सरकारले तोकेको मूल्यमा किसानको नाममा बिचौलिया र व्यापारीले रजाई गर्दै आएका छन्। समयमै मूल्य निर्धारण नहुनु र मूल्य तोके पनि सरकारी निकायले खरिद प्रक्रिया सुरु नगरिदिँदा विगतदेखि नै सरकारले तोकेको मूल्यमा किसानको नाममा बिचौलिया र व्यापारीले फाइदा लिँदै आएका हुन्। सरकारले मूल्य निर्धारण गरेपछि त्यसको कार्यान्वयन गर्ने निकाय खाद्य व्यवस्था तथा व्यापार कम्पनी हो। तर हरेक वर्ष झैं यस वर्ष पनि खाद्य कम्पनीले विभिन्न बहाना बनाएर अहिले नै धान खरिद गर्न नसक्ने जनाएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड बर्दियाका प्रमुख धर्मराज पन्तका अनुसार कार्यालयबाट धान खरिदका लागि सबै प्रक्रिया र तयारी पूरा भइसकेको छ। तर सरकारबाटै धान खरिदका लागि अनुमति नआउँदा धान खरिद गर्न नसकिएको हो। कार्यालयबाट हुनुपर्ने गोदाम खाली र सफाई, बोरा तयारी, खाता तयारी लगायत धान खरिदका लागि कर्मचारी पनि तयारी सकिएको छ।
अन्य प्रदेशका खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड कार्यालयको जवाफ पनि यस्तै आउने गरेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले नै धान खरिद नगरिदिएपछि किसानहरू अहिले सस्तोमा धान बेच्न बाध्य छन्।
यो सरकारले तोकेको मूल्यभन्दा हामीले 400 800 रुपियाँ कम पाइरहेका छौँ क्विन्टलमा।
कुइन्टलमा?
जस्तै सरकारले 3132 रुपियाँ तोकेको छ भने हामीले 2200मा बिक्री गर्दैछौँ।
हजुर।
र किसान एकदमै मार्गमा छन्। यो बिचौलियाहरूको भइरहेको छ। जस्तै सरकारले आफ्नो काँटा लगाएर खरिद गरिदिएको भए, सरकारी रेटमा खरिद गर्ने नियम बनाएको भए हामी किसानहरूको पनि अलिकति मल बिउको राहत हुन्थ्यो होला। तर यो बिचौलियाहरूको फाइदाको लागि यो सरकारले एकातिर मूल्याङ्कन तोक्छ भने बिचौलियाहरूले किसानहरूलाई भाउ नदिने यस्तो भइरहेको अवस्था।
सिजनमा महँगोमा बिउ, मल, सिँचाइ खरिद गरेका किसान अहिले आफ्नो उत्पादन सस्तोमा बेच्न बाध्य छन्। धेरैजसो किसानको आय आर्जनको अर्को बाटो हुँदैन। त्यसैले खेती लगाउँदाको ऋण तिर्नका लागि भए पनि किसानहरू सस्तोमा बाली बेच्न बाध्य हुने गरेका छन्।
अहिले धानको 31 छ, यहाँ 24 पाएको छौँ। त्यस्तो रेट छ हाम्रो समस्या। अब किन्नुपर्ने बिउ चाहिँ हामीले महँगो किन्नुपर्छ। अहिले हाइब्रिड तपाईँ 120 रुपियाँ किलो गहुँ छ, अनि 72 रुपियाँ किलो गहुँ किनेर ल्याएका छौँ। आफूले 46 रुपियाँ किलो गहुँ बेचेका छौँ। समस्या चाहिँ छ, हामीलाई मल पनि छैन। निरीक्षण भइदिया भए अनि यिनीले सही रेट दिन्थे। अब सरकारले त 31 रुपियाँ तोकेको छ, अब हामीले त 24 बेच्नु बाध्यता छ। अहिले मल पनि चाहियो, बिउ पनि चाहियो। गए सालको बिउ हुँदैन, माटोको उर्वरा शक्ति सकिसक्यो। जेटियो भन्ने हाम्रो गाउँमा आउँदै आउँदैन, हामीले देखेको पनि छैनौँ। आफ्नो हिसाबले किसानी गर्छौँ, त्यति ठुलो किसान त होइनौँ, सानो आफ्नो रोजगारी खानासम्म हुने किसान हौँ।
हरेक कुराको मूल्य वृद्धि हुन्छ, त्यसको कार्यान्वयन पनि तत्कालै हुन्छ। किसानहरूको उत्पादनका हकमा भने ढिलो गरी मूल्य निर्धारण हुने र झनै ढिलो गरी उत्पादन खरिद गर्ने प्रवृत्ति सरकारको छ। कतिपय किसानले भने व्यापारीसँगको मिलोमतोका कारण सरकारले ढिलो गरी मूल्य निर्धारण र ढिलो नै बाली खरिदको प्रक्रिया सुरु गर्ने गरेको गुनासो गरेका छन्।
त्यो रेटको जस्तो हाम्रो लगानी लगाएको छ त्यस्तो हामीले पाइराखेका छैनौँ। हामीले हुन त धेरै दुःख हुन्छ, गाडीको तिर्नुपर्छ, एक घन्टाको 3000 3500 छ, पानीको छ, जस्तो हामीले चाहेको छ त्यस्तो मोल पाएका छैनौँ।
व्यापारीहरू अहिले किसानसँग सस्तोमा धान खरिद गर्छन्, पछि सरकारी निकाय खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडसँग महँगोमा बिक्री गर्छन्। अहिले किसानहरूले सरकारी मूल्य दिन माग गरे पनि व्यापारीले मान्दैनन्। गत वर्ष साउनमै धानको मूल्य तोकिएकोमा यसपटक धेरै ढिलाइ भएको हो। मुलुकभरकै अवस्था हेर्दा भण्डारण गरेर राख्न सक्ने किसानले धान मौज्यात राखे पनि धेरैजसो किसानले बिक्री गरिसकेका छन्। किसानलाई राहत दिने नीति हुन्थ्यो भने काट्नु अघि नै मूल्य तोकिनु पर्ने र मूल्य तोकिएपछि तुरुन्तै खाद्य कम्पनीले किन्न थाल्नुपर्ने किसानहरू बताउँछन्।
तराई प्रदेशमा हालै मात्र एक डाक्टरबाट आफ्नी श्रीमतीलाई दाइजोको निहुमा कडा यातना दिएको रहस्य बाहिरिएको छ। करोडौंको सम्पत्ति दिँदा पनि राजधानीमा माइतीसँग घरको माग गर्दै उनले श्रीमतीलाई मरणासन्न हुने गरी कुटपिट गर्दै आएका थिए। एक शिक्षित तथा डाक्टर जस्तो गरिमामय स्थान रहेको व्यक्तिको हातबाट यस किसिमको तुच्छ कार्य कदापि पनि क्षम्य हुने छैन।
शिक्षा र चेतनाको अभावका कारण दाइजो प्रथा चलेको मानिए पनि शिक्षित र सम्पन्न परिवारमै यसको विकृति झनै बढ्नु दुखद पक्ष हो। यस्तो विकृति सबैतिर भए पनि मधेसमा भने यो झाँगिँदै गएको पाइन्छ। त्यस्तै यति बेला महोत्तरीकी नेहा चौधरीलाई दाइजो नदिएको निहुमा श्रीमान र उनका परिवारले कुटपिट गरी यातना दिएको विषयले अहिले सामाजिक सञ्जालमा चर्चा पाएको छ। नेहाले शुक्रबार पति डाक्टर पङ्कज चौधरी र उनका परिवारले शारीरिक तथा मानसिक यातना दिएको भन्दै सामाजिक सञ्जाल फेसबुकमा लामो स्ट्याटस लेखेकी थिइन्। अहिले पनि तराई मधेसमा आफ्ना शिक्षित छोरीको विवाहका लागि परिवारले गरगहनासँगै लाखौं रुपैयाँ दाइजोका रूपमा दिनुपर्ने बाध्यता छ। समाजमा इज्जत बचाउनकै लागि भए पनि घर घडेरी बिक्री गरेर वा ऋण लिएर भए पनि दाइजो दिने गरेका छन्।
बेहुलीको परिवारले दाइजो नदिए कुटपिट गर्ने, आगो लगाएर जिउँदै जलाउने र हत्या गर्ने जस्ता विकृति र विसङ्गतिले नेपालको तराई मधेस क्षेत्रमा भयावह अवस्था सिर्जना गरेको छ। असमानता, उत्पीडन, विभेद र हिंसा जस्ता जघन्य अपराध दाइजो प्रथाका नाममा समाजमा घट्ने ज्वलन्त उदाहरणहरू हुन्। अझ उद्वेग लाग्दो कुरा त के भने शिक्षित व्यक्तिले छोरालाई अध्ययन गराएको खर्च जोडेर समेत दाइजो लिने गरेका छन्। त्यस्तै सम्पन्न परिवार र शिक्षित पतिबाट दाइजोसँगै घर नकिनिदिएको भन्दै अन्यायमा परेको एक पीडित हुन् नेहा चौधरी। नेहा र पङ्कजले 2077 फागुन 6 गते इङ्गेजमेन्ट गरेका थिए भने एक वर्षपछि 2078 फागुन 25 गते 3 वर्षको प्रेम सम्बन्धलाई विवाहमा परिणत गरेका थिए। विवाहका लागि दुवै परिवारका सदस्य खुसी थिए। नेहाका ससुराले विवाहका लागि नेहाको परिवार समक्ष पङ्कजलाई डाक्टरी पढाउन लागेको सबै खर्च बेहोर्नु पर्ने शर्त राखेका थिए। शर्त अनुसार नेहाका बुबाले पङ्कजको परिवारलाई 51 लाख रुपियाँ पनि दिएका थिए। नेहाका अनुसार विवाहमा 20 तोला सुन, टिभी, दराज, फर्निचर सहितको सरसामान दिँदा करिब 1 करोड 25 लाख रुपियाँ खर्च भएको थियो। नेहाका परिवारले छोरीको खुसीका लागि एक ठाउँको घर र दुई ठाउँको जग्गा बेचेर विवाह खर्च जुटाएका थिए। नेहाका श्रीमान पङ्कज एमबीबीएस डाक्टर हुन्। उनी काठमाडौँको ग्रान्डी अस्पतालमा कार्यरत छन्। विवाहको 2 महिनासम्म घर परिवार र पङ्कजले नेहालाई राम्रै व्यवहार गरेका थिए। तर 2 महिनापछि पङ्कजको परिवारका सदस्यले नेहालाई मानसिक तनाव दिन थाले। पङ्कज काठमाडौँ फर्किँदा नेहालाई महोत्तरीमै छाडेर फर्किए। सम्झाइ बुझाइ गर्नुको साटो मैले तँलाई काठमाडौँमा राख्न बिहे गरेको होइन, घरमा बाआमाको स्याहार गर्नलाई हो भनेर धम्क्याए। पङ्कज बिदामा घर आउँदा नेहालाई कुटपिट गरेर यातना दिन्थे। पङ्कजको कुटाइबाट नेहाको पिसाबबाट रगत बग्न थाल्यो। तर रगत बगेको कुरा सुनाउँदा सासूले हाँसेर उडाए र पङ्कजले पनि वास्ता गरेनन्। एक दिन पङ्कजले कुट्दा एक दिन नेहाले मलाई कुटाइ खाएर मर्नु छैन, प्रहरीलाई खबर गर्छु भनिन्। त्यसपछि झन अर्धचेत हुने गरी कुटिइन्। पङ्कजले नेहालाई हात बाँधेर तालचा लगाएर कोठाभित्र थुने। त्यसपछि पङ्कज र उनकी आमाले नेहाकी आमालाई फोन गरेर तपाईँकी छोरी लैजानुस् भने। आमा र भाइ आएर नेहालाई लिएर गए। माइती पुगेपछि उनले प्रहरी समक्ष पङ्कज विरुद्ध कार्तिक 4मा घरेलु हिंसाको निवेदन दिइन्। 4 दिनपछि प्रहरीले छलफलका लागि पङ्कज र नेहालाई बोलायो। पङ्कजले प्रहरी समक्ष नेहालाई कुटपिट गरे। त्यसपछि प्रहरीले पङ्कजलाई 2 दिन थुनामा राख्यो। पङ्कजले मङ्सिर 20 पछि नेहालाई घर लैजान्छु भनेपछि प्रहरीले पङ्कजलाई छाडेको थियो। थुनामुक्त भए लगत्तै पङ्कजले अदालतमा सम्बन्ध विच्छेदको मुद्दा दर्ता गरे। पढेर बैङ्कमा काम गर्ने सपना थियो नेहाको, तर अहिले न उनको पढ्ने रहर पुरा भएको छ न त माया गरेको मान्छेसँग सुन्दर संसार बसाउने चाहना नै पुरा भएको छ। अहिले पनि दाइजोका कारण केटीले हासिल गरेको शिक्षाको खासै अर्थ नदेखिनु विडम्बनापूर्ण अवस्था हो। त्यसो त प्रहरी अनुसन्धानले पनि नेपालमा अधिकांश घरेलु हिंसाका घटनाहरू दाइजोका कारण हुने गरेको देखाएको छ। दाइजोका कारण कतिपय महिलाले अकालमा ज्यान गुमाउनु परेको छ। कानुनले दाइजोलाई गैरकानुनी ठहर गरे पनि दाइजो संस्कारकै रूपमा विकसित हुँदै जानु विडम्बना हो। प्रतिस्पर्धात्मक तडक भडक र फजुल खर्चमा नियन्त्रण गरी सुधार गर्न सामाजिक व्यवहार सुधार ऐन 2033 सालमै निर्माण भएको हो। ऐनमा विवाह हुँदा जिउमा लगाएको एक सरो गहना बाहेक आफ्नो कुल परम्परा अनुसार राज्य खुसी दिनेले बढीमा 10,000 रुपैयाँसम्म मात्र दाइजो दिन सकिने र अन्य खर्च लिन नहुने व्यवस्था छ। तर बनेको ऐन कार्यान्वयन नहुनु दुखद पक्ष हो। दाइजोको विकृति न्यूनीकरणका लागि शिक्षा र चेतनाको अभियान सञ्चालन गर्न आवश्यक छ। दाइजो लिने व्यक्तिहरूलाई सामाजिक बहिष्कारसम्म गर्ने अभियान सञ्चालन गर्न सके यो प्रवृत्ति केही हदसम्म निरुत्साहित हुनेछ। मुख्य कुरा सामाजिक सुधार ऐनलाई समय सापेक्ष सुधार गर्दै त्यसको कडाइका साथ कार्यान्वयन गर्नु अहिलेको आवश्यकता हो।
अब निर्वाचन आउन 5 दिन मात्रै बाँकी छ। नेताहरू निर्वाचनलाई लक्षित गर्दै आफ्नो पोल्टामा मत पार्न अन्तिम कसरत गरिरहेका छन्। यसपटकको निर्वाचन सत्तारूढ गठबन्धन र नेकपा एमाले लगायतको गठबन्धन बीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। दुई पक्षले मङ्सिरपछि आफ्नो सरकार बन्ने दावी गर्दै आएका छन्। यद्यपि मतको अन्तिम परिणाम नआउँदासम्म कसले जित्छ कसले हार्छ भन्न सकिने अवस्था छैन।
जसले जिते पनि जनताले सुशासन, समृद्धि र विकास चाहेका छन्। त्यसैले अब बन्ने सरकार जनमुखी हुनु आवश्यक छ। हस्त, आजलाई न्युज एट टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।